ओके, सो हाम्रो चाहिँ फङ्सन्समा है, फङ्सन पढ्दाखेरि हामी चाहिँ एउटा टुल युज गर्छौँ इनइक्वालिटी सल्भ गर्नलाई, मोस्ट इम्पोर्टेन्ट टुल है। म चाहिँ I recommend यो सबैलाई आउनुपर्छ र इक्जाममा एकदम धेरै हेल्प हुन्छ यसले। And the tool is called wavy curve method, जसलाई हामी साइन स्किम पनि भन्छौँ है। सो let's understand चाहिँ यो वेभी कर्भ चाहिँ कसरी काम गर्छ भन्ने कुरा हेरौँ है। यहाँनिर यसलाई फर्स्टमा यो के कामको लागि युज हुन्छ भनेर हामीले लास्ट क्लासमा पनि हेऱ्यौँ होइन। जनरली चाहिँ हामी यसलाई इनइक्वालिटी सल्भ गर्नलाई युज गर्छौँ है। त के हो भन्दाखेरि यो मेथडमा चाहिँ this method is based on the fact that sign of a polynomial does not change on any value between two of its consecutive roots है। भनेको मतलब चाहिँ कुनै एउटा पोलिनोमियल छ अरे है, सपोज यो मेरो एक्स एक्सिसको ग्राफ हो अरे, त त्यो पोलिनोमियलको चाहिँ कन्जिक्युटिभ रुट्सको कुरा गर्यो है। त कन्जिक्युटिभ रुट्स भनिसकेपछि सपोज एउटा पोलिनोमियल यस्तो छ, यस्तो छ अनि यस्तो छ भने रुट भनेको त्यो पोलिनोमियलको सोल्युसन है। भनेपछि जहाँनिर चाहिँ पोलिनोमियल जिरो हुन्छ जुन भ्याल्युमा होइन। त यहाँनिर चाहिँ एक्सको भ्याल्यु छ 1, यहाँनिर छ एक्सको भ्याल्यु 3 अनि यहाँनिर छ एक्सको भ्याल्यु 5 है। त टु कन्जिक्युटिभ पोलिनोमियल भनेपछि एउटा पोलिनोमियल यो भयो भने यसको कन्जिक्युटिभ यो भयो है, वा यसको लागि चाहिँ यो भयो। भनेपछि दुईवटा कन्जिक्युटिभ पोलिनोमियलको बिचमा चाहिँ साइन चेन्ज हुँदैन है। भनेको मतलब एक्स इक्वल टु 1देखि 3सम्म मेरो चाहिँ पोलिनोमियल के छ त भन्दाखेरि यहाँनिर नेगेटिभ छ भने यो 1देखि 3को बिचमा सबै नम्बर भ्याल्युजको लागि नेगेटिभ हुने भयो। सिमिलरली 3देखि 5सम्म होइन, यहाँ चाहिँ जति पनि नम्बरहरू छ यो सबैको लागि मेरो पोलिनोमियल के छ, पोजिटिभ छ होइन। त यो फ्याक्टको बेसिसमा हाम्रो यो के त मेथड चाहिँ काम गर्छ है। सो यहाँनिर जनरली चाहिँ हामीलाई यसको डिफ्रेन्ट भर्जन्सहरूमा युज गर्छौँ हामीले, डिफ्रेन्ट टाइप्सहरूमा होइन। तर हामीले मोस्टली युज गर्ने भनेको टाइप 1 हो। त त्यसले के भन्छ भने if f of x is equal to 0 हाम्रो एउटा पोलिनोमियल इक्वेसन हो होइन, पोलिनोमियल इक्वेसन विथ रुट्स, मानव यसको रुट्सहरू a1 a2 all the way up to an छ भने and gx is equal to 0 is a polynomial equation with roots this है। त यो यसको फ्र्याक्सन छ भने अनि यस्तो फर्ममा छ भने होइन, वेयर कोफिसियन्ट्सहरू चाहिँ कुनै बराबर छैनन्, सो that हामीले फ्याक्टर क्यान्सल गर्दैनौँ। यस्तो छ भने the solution for यो fraction greater or equal to 0 or less or equal to 0 is given by हाम्रो वेभी कर्भ मेथड है, जुन चाहिँ हामीले लास्ट क्लासमा हेरेको पनि। सो यहाँनिर कसरी यसलाई युज गर्छौँ भन्ने कुरा हेरौँ है त।